हेलो एभ्रिवान, सबैलाई स्वागत छ यो भिडियोमा। यो भिडियो एकदमै युजफुल भिडियो हुन गइरहेको छ, भनौँ तपाईँहरूको लागि एकदम भ्यालुएबल भिडियो हुन गइरहेको छ। किनभने यस भिडियोमा मैले मेरो जर्नीमा आएको मेरो प्रब्लमहरूलाई पनि इन्क्लुड गरेको छु र तपाईँहरूले जुन क्वेसन सोध्नुहुन्छ, मलाई जुन टेलिग्राममा मेसेज गर्नुहुन्छ, तपाईँको प्रब्लमहरू के हुन्छ, तपाईँले के प्रब्लम फेस गरिरहनु भएको छ, ती सबै कुरोहरू मैले एकै ठाउँमा राखेर मैले तपाईँहरूलाई यो एउटा भिडियो बनाइरहेको छु। यो भिडियो चाहिँ के भने किन एउटा राम्रो हेबिट, राम्रो एउटा बानीले तपाईँलाई ट्रेडिङमा बढी सक्सेस दिन्छ किन भनेर चाहिँ यो भिडियोमा म तपाईँहरूलाई एन्सर दिनेछु। त्यसैले एकदमै ध्यान दिएर हेर्नुहोला, एकदमै हेल्पफुल भिडियो हुन गइरहेको छ। यो भिडियो भनेको तपाईँको कुनै मैले स्ट्र्याटेजी सिकाउने भिडियो त होइन, तर पनि यहाँनिर मैले तपाईँलाई के एउटा हेल्पफुल टिप्सहरू दिन गइरहेको छु जुन तपाईँले आफ्नो डे टु डे लाइफमा एप्लाई गर्न सक्नुहुन्छ ट्रेडिङ गर्ने बेलामा। त्यसैले मेन प्रब्लम चाहिँ के हो त, रियल प्रब्लम के हो ट्रेडिङमा? यदि स्ट्र्याटेजी हुँदाहुँदै पनि मैले फेल गरिरहेको छु भने प्रब्लम चाहिँ के हो त, मेरो प्रब्लम चाहिँ कहाँ छ, मैले के गल्ती गरिरहेको छु भन्नुहुन्छ भने तपाईँको बिलिफमा छ। तपाईँको बिलिफमा कसरी छ भने तपाईँ के सोच्नुहुन्छ भने मसँग राम्रो स्ट्र्याटेजी भयो भने मैले धेरै पैसा कमाउँछु भन्ने चाहिँ यो एउटा गलत बिलिफ हो। कतिपय ट्रेडरहरूलाई थाहा छैन, उनीहरूसँग अलरेडी एउटा राम्रो स्ट्र्याटेजी हुन्छ, तर पनि उनीहरूले त्यो आफ्नो जुन एज छ त्यो एजबाट रिजल्ट ल्याउन सकिरहेको हुँदैनन्। यदि त्यस्तो छ भने के हो त कारण भने तपाईँको हेबिट्स र तपाईँको बिहेभियर हो जसले तपाईँलाई राम्रो स्ट्र्याटेजी हुँदाहुँदै पनि तपाईँलाई प्रोफिटेबल बनाउन सकिरहेको छैन। तपाईँको कारण के हो भने तपाईँको बिहेभियर हो त्यो। र बिहेभियर र टेक्निकलमा फरक चाहिँ के छ त भने टेक्निकल भनेको तपाईँले चार्ट्स हेर्नुहुन्छ, आफ्नो कहाँ बाई गर्ने कहाँ सेल गर्ने यताउता चिजहरू हेर्नुहुन्छ, तपाईँले प्याटर्नहरू हेर्नुहुन्छ, तपाईँको जुन टुल्स छ, तपाईँले आफ्नो जुन चार्टमा लगाउने टुल्सहरू छ वा भनौँ तपाईँले आफ्नो टेक्निकल नलेज जति पनि छ, तपाईँले एउटा कुनै ट्रेडमा इन्ट्री गर्ने, कसरी इन्ट्री गर्ने, कहाँ स्टप लस राख्ने, कहाँ टिपी राख्ने जसरी सोच्नुहुन्छ त्यसलाई चाहिँ हामी टेक्निकल भन्छौँ भने बिहेभियरल भनेको चाहिँ तपाईँको डिसिप्लिन, तपाईँको पेसेन्स र तपाईँको एक्जिक्युसन, कसरी एक्जिक्युट गर्नुहुन्छ ती कुराहरू, त्यसलाई भनिन्छ बिहेभियर। र एउटा कुरो के थाहा पाउनु भने टेक्निकल एनालाइसिस र टेक्निकल नलेज हुँदैमा तपाईँ कन्सिस्टेन्टली प्रोफिटेबल बनिनु हुँदैन। तपाईँसँग बिहेभियरल नलेज भयो भने बिहेभियरल कन्ट्रोल पनि हुनुपर्छ। र एउटा कुरो के थाहा पाउनु भने एउटा स्ट्र्याटेजी त एउटा ट्रेडरले 15 मिनटको भिडियो हेरेर वा बढीमा भए 1 घन्टाको कुनै क्लास जोइन गरेर पनि स्ट्र्याटेजी सिक्न सक्छ, तर स्ट्र्याटेजी जुन प्याटर्न छ त्यो ग्यारेन्टिड होइन, त्यसले तपाईँलाई रिजल्ट दिन्छ भन्ने होइन। किनकि भन्ने होइन, मतलब त्यो एलोन त्यही स्ट्र्याटेजी वा त्यो प्याटर्न तपाईँले युज गर्नुभयो भन्दैमा तपाईँले रिजल्ट पाउनुहुन्छ भन्न सकिँदैन, किनकि विदाउट इमोसनल कन्ट्रोल जस्तोसुकै स्ट्र्याटेजी पनि फेल खान्छ। किन भन्दाखेरि यदि तपाईँसँग बिहेभियरल कन्ट्रोल वा इमोसनल कन्ट्रोल छैन भने तपाईँ फोमोमा पर्नुहुन्छ र त्यो फोमोले तपाईँलाई छिटै इन्ट्री गर्न लगाउँछ। कुनै ठाउँमा एउटा ट्रेड प्लेस गर्न गइराख्नु भएको छ भने तपाईँसँग त्यो पेसेन्स हुँदैन, तपाईँ कि त छिटै इन्ट्री गर्नुहुन्छ कि त ढिलो इन्ट्री गर्नुहुन्छ। र तपाईँलाई यही बिहेभियर कन्ट्रोल वा इमोसनल कन्ट्रोल नभएको कारणले तपाईँले छिटै एक्जिट पनि गर्नुहुन्छ कुनै ट्रेडबाट, जबकि तपाईँले अलिकति पेसेन्स राखेर अलिकति वेट गर्नुभयो भने तपाईँले फुल टिपी लिन सक्नुहुन्थ्यो भने तपाईँ त्यो इमोसनल कन्ट्रोल नभएर तपाईँ डराएर तपाईँले अलिकति इम्पल्स मुभ हुने बित्तिकै तपाईँले त्यहाँ ट्रेड क्लोज गरिदिनुहुन्छ र आफूले जुन कमाउन सक्ने एउटा अपर्च्युनिटी थियो तपाईँले त्यो अब हातबाट फ्याँक्नुहुन्छ। जब चाहिँ तपाईँले यस्तो धेरैचोटि गल्ती गरिसक्नुहुन्छ यो फियरबाट चाहिँ टिपी क्लोज, टिपी चाहिँ पुरैसम्म जाउन्जेलसम्म तपाईँ रोक्न सक्नुहुँदैन, मतलब तपाईँ होल्ड गर्न सक्नुहुँदैन। त्यसपछि तपाईँले जब चाहिँ आफू धेरै लसमा परिसक्नुहुन्छ अनि तपाईँ त्यस बेला चाहिँ अब रिभेन्ज ट्रेडिङ वा ग्रिड भन्न सकिन्छ, अनि त्यो बेला चाहिँ तपाईँले के गर्न थाल्नुहुन्छ भने तपाईँको ट्रेड एक्जिक्युट गर्नुहुन्छ, तपाईँले भने जस्तै हुन्छ, प्राइस तपाईँको टिपीसम्म पनि पुग्छ, तर तपाईँ टिपीसम्म पुगेपछि तपाईँले त्योलाई क्लोज गर्नु हुँदैन, तपाईँ अझै होल्ड गर्नुहुन्छ। तपाईँ के हो गर्नुहुन्छ भने प्राइस अझै माथि जान्छ, म योबाट मैले यति कमाउन सकेँ भने मैले यति लस गरेको छु, म यति माथि पुग्छु मेरो ब्यालेन्समा भनेर पुग्नुहुन्छ। त्यसरी तपाईँले बुझ्नुहुन्छ। फियरफुल भएर तपाईँले आफ्नो टिपीलाई रेस्पेक्ट गर्नु हुँदैन, बिचमै काटिदिनुहुन्छ। बिचमा काट्दै काट्दै गरेपछि के भयो भने तपाईँले जुन अपर्च्युनिटी छ तपाईँले त्यो लुज गर्नुहुन्छ, त्यही भएर तपाईँको ब्यालेन्स अपमा हुँदैन, लस भइहाल्यो भने धेरै अनि प्रफिट भइहाल्यो भने कम हुन थाल्यो भने के हुन्छ, एकाउन्ट माइनसमा जान्छ। अनि एकाउन्ट माइनसमा गएपछि अब तपाईँले चाहिँ के गर्न थाल्नुहुन्छ भने होइन म टिपी अब धेरै धेरै राख्छु, त्यो रिकभर गर्छु भन्न थाल्नुहुन्छ। त्यसो गरिसकेपछि के हो भने प्राइस माथि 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 गएको गएको गर्दैन, कहिलेकाहीँ मुनि आउँछ, तपाईँको ब्रेक इभन हान्दैला, तपाईँको वा भनौँ टिपीमा पुगेर फर्केर आएर पनि तपाईँको स्टप लस हान्दैला। अनि त्यसपछि तपाईँले अब के गर्न थाल्नुहुन्छ भने टिपी होल्ड गर्नुहुन्थ्यो, ब्रेक इभनसम्म पुग्थ्यो ठिकै छ, तर अर्कोचोटि तपाईँ के गर्न थाल्नुहुन्छ भने तपाईँले अब स्टप लसलाई पनि रेस्पेक्ट गर्न छोड्नुहुन्छ। तपाईँले भनेको ट्रेड लिनुभयो तर भने जस्तो भएन, स्टप लससम्म पुगिसक्यो तर पनि तपाईँ सार्दै जानुहुन्छ। यो के भएर हो भने ग्रिड भएर हो। त्यसैले यो एउटा इमोसनल कन्ट्रोल छैन भने जस्तो सुकै जे गरे पनि तपाईँलाई मैले जस्तो सुकै स्ट्राटेजी वा कसैले तपाईँलाई स्ट्राटेजी, तपाईँले जतिसुकै पैसा तिरेर मेन्टरसिप लिनुहोस्, स्ट्राटेजी सिक्नुहोस्, जबसम्म यो एउटा इमोसनल कन्ट्रोल हुँदैन, एउटा डिसिप्लिन तपाईँसँग हुँदैन, तबसम्म रिजल्ट देखिँदैन। तपाईँको बिहेभियरल कन्ट्रोल र तपाईँको इमोसनल कन्ट्रोलले डिसाइड गर्छ तपाईँको स्ट्राटेजी काम गर्छ कि गर्दैन, तपाईँको सेटअप काम गर्छ कि गर्दैन भनेर। र तपाईँहरूले यो ट्रेडिङको फिल्डमा सुन्नुभएको होला 90% ट्रेडरहरूले फेल गर्छन्, लसमा छन् भनेर। त्यो के कारण हो भने 90% ट्रेडरहरूले यदि एकाउन्ट ब्लो गर्छन्, फेल गर्छन् भने यो इमोसनको कारणले हो। यदि डिसिप्लिन भएर आफूले जे रुल्सहरू सेट गरेको छ त्यसलाई सरासर फलो गर्ने हो भने कुनै पनि एउटा ट्रेडरले त्यसरी एकाउन्ट ब्लो गर्ने, ह्युज ह्युज लसमा जाने कुरै हुँदैन। 90% ट्रेडरले फेल गर्छन् भने फेल गर्नुको कारण यही इमोसनल कन्ट्रोल नभएर हो। र तपाईँले जतिसुकै रिस्क म्यानेजमेन्ट युज गरे पनि होइन, जस्तै 1% तपाईँले रिस्क गर्नुहुन्छ, तपाईँले रुल्स पनि बनाउनु भएको छ होला, वा जस्तै 1% रिस्क लिने, 2% टिपी राख्ने भनेर इच एन्ड एभ्री तपाईँले रिस्क म्यानेजमेन्ट गर्नुहुन्छ होला, तपाईँले ट्रेलिङ स्टप लस गर्नुहुन्छ होला, तर जबसम्म तपाईँको इमोसनल स्टेबल छैन भने त्यो रिस्क म्यानेजमेन्टले पनि काम गर्दैन। किनकि बिहेभियर चाहिँ स्टेबल हुनु पऱ्यो। जहिले जुनसुकै ट्रेड लिँदाखेरि तपाईँको बिहेभियर स्टेबल छ भने एउटै रिजल्ट देखिन्छ होइन। कहिले चाहिँ कुनै ट्रेड तपाईँले भने जस्तो भयो भने ग्रिडी हुने, एगेन्स्टमा गयो भने फेयरफुल हुने, ठुलो ह्युज मुभमेन्ट भयो भने फोमोमा परेर अलिक अगाडि वा माथि नै वा भनौँ मुनि नै ट्रेड लिने, स्टप लस ठुलो राखिदिने भने यो त स्टेबल भएन नि त। जसरी तपाईँले एउटा सेम सेम सेटअप लिनुहुन्छ त्यसरी नै तपाईँको बिहेभियरल ट्रेड पनि एउटै हुनु पऱ्यो, सबैमा स्टेबल हुनु पऱ्यो, सबैमा काम हुनु पऱ्यो। आफूले ट्रेड लिँदाखेरि कुनै बेला फेयरफुल, कुनै बेला ग्रिडी भयो भने के हुन्छ भने अब रिजल्ट सेम आउँदैन। हामीले ट्रेड गर्ने बेलामा हाम्रो ओभरअल जर्नल हेर्दाखेरि के हुनु पऱ्यो भने सेटअप त मिल्नु पऱ्यो, हाम्रो बिहेभियरल पनि सेम हुनु पऱ्यो, हाम्रो बानी हाम्रो हेबिट्स पनि सेम हुनु पऱ्यो। यदि हामीले हेबिट स्टेबल राख्न सक्यौँ, इमोसनल बेस्ड ट्रेडिङ गर्न छोड्यौँ भने अनि म बल्ल रिजल्ट देख्न थालिन्छ यो ट्रेडिङमा। त्यसैले एउटा बेसिक कुरो के छ भने मान्छेहरू के बुझ्छन् भने रिस्क म्यानेजमेन्टले तपाईँको क्यापिटल बचाउँछ भन्छन्, तर होइन, डिसिप्लिनले तपाईँको क्यापिटल बचाउँछ। यदि डिसिप्लिन भएर रुल्स फलो गर्नुभयो भने तपाईँको क्यापिटल बच्छ, तर डिसिप्लिन हुनु भएन भने तपाईँको क्यापिटल सकिन्छ र क्यापिटल सकेपछि एउटा ट्रेडरको करियर पनि सक्यो भन्दा हुन्छ, किनकि क्यापिटल छैन भने एउटा ट्रेडरले कमाउन सक्दैन। र अर्को मेन समस्या के हो, प्रब्लम के हो भने टेक्निकल एनालाइसिस तपाईँले सिक्नुहुन्छ, स्ट्राटेजी तपाईँले सिक्नुहुन्छ, तर के छ भने टेक्निकल एनालाइसिसले तपाईँलाई, तपाईँको स्ट्राटेजीले तपाईँलाई ओभर ट्रेडिङ गर्न तपाईँलाई पुस गर्छ, किनकि तपाईँले सेटअप जहीँ देख्नुहुन्छ, तर जहीँ सेटअप देख्नुहुन्छ भन्दैमा सबैमा इन्ट्री गर्ने होइन। र यहाँनिर कुरा आउँछ अब हेबिट्स वा तपाईँको इमोसनल कन्ट्रोलको। तपाईँको इमोसनल र तपाईँको बिहेभियरले चाहिँ के भन्छ भने कहाँनिर चाहिँ ट्रेड लिने, कुन ट्रेड मैले लिने भन्ने हुन्छ। अब टेक्निकल एनालाइसिसले भन्ला तपाईँको यहाँ ट्रेड लिए भनेर, तर तपाईँले ओभरअलमा डिसाइड गर्नु पऱ्यो त्यो सिचुएसन हेरेर, म यहाँनिर सेटअप देख्दैछु, यो मेरो प्लान अनुसार बनेको छ कि म अहिले इमोसनली ट्रेड गरिरहेको छु। मेरो पर्फर्म च्यालेन्जमा मैले 7% पुऱ्याइसकेँ, अब 1% गरेँ भने 8% हुन्छ र मैले च्यालेन्ज पास गर्छु, त्यही भएर म यहाँ ट्रेड लिइदिन्छु भनेर ट्रेड लिँदै हुनुहुन्छ कि तपाईँले जुन ब्याकटेस्ट गरेर स्ट्राटेजी बनाउनु भएको छ त्यो स्ट्राटेजीको बेसमा तपाईँलाई त्यो सेटअप बनेको छ, त्यो कुरो सोध्नु पऱ्यो। यसरी इमोसनली कुरो गर्न सक्नु पऱ्यो, किनकि हुबहु एउटै इमोसनल ट्रेड राख्नको लागि के हुनु पऱ्यो भने तपाईँको स्ट्राटेजी जुन छ त्यो पनि एउटै हुनु पऱ्यो। प्रत्येक सेटअप लिँदैखेरि चाहिँ तपाईँले पुरै अब होल 1 मन्थदेखि हेर्नुपर्छ चार्ट भने त्यो एउटा राम्रो स्ट्राटेजी होइन। सुरुमै अगाडिदेखि प्लान गरेर अनि सेटअपको वेट गर्नुहुन्छ भने त्यो एउटा राम्रो स्ट्राटेजी हो। किनकि एउटा सेटअप बन्यो अनि यो कहाँ बनेको छ भन्दै हेर्न थाल्नु भयो भने त्यो राम्रो स्ट्राटेजी होइन। अगाडिदेखि प्री प्लान गर्नु पर्यो, त्यसो गर्दाखेरि इमोसनल स्टेबल हुनसक्छ। अब तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, जस्तै एउटा ट्रेडर ए छ र एउटा ट्रेडर बी छ। एउटा ट्रेडर एसँग बेस्ट स्ट्राटेजी छ, तर उसको बानी बेहोरा हो भने तपाईँको उसको चाहिँ इमोसनल कन्ट्रोल एकदम विक छ भने उसले कन्सिस्टेन्सी देख्दैन, ऊ इभन डराउन पनि जान सक्छ। तर एउटा ट्रेडर बी छ, उसँग एउटा एभरेज स्ट्राटेजी छ, तर उसको डिसिप्लिन, कन्ट्रोल, पेसेन्स एकदमै स्ट्रङ छ भने उसले त्यो एभरेज स्ट्राटेजीबाट पनि रिजल्ट निकाल्न सक्छ। स्लोली बट ग्रोथ हुन्छ उसको चाहिँ। उता एकाउन्ट डलरमा जानु, फेल गर्नुभन्दा एउटा स्लोली भए पनि स्टेबल ग्रोथ गर्नु चाहिँ राम्रो हो। त्यही भएर यसरी स्ट्राटेजीमा बढी ध्यान दिनु, कसरी आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्छु मैले त्यो कुरोहरूमा ध्यान दिनु र बिहेभियरलाई कसरी कन्ट्रोल गर्ने, इमोसनलाई कसरी कन्ट्रोल गर्ने भनी यो अब मैले तपाईँलाई भनेर हुँदैन, किनकि तपाईँको हेबिट कस्तो छ, तपाईँको ट्रेड कस्तो छ, तपाईँले आफै थाहा पाउनुपर्ने हुन्छ यी कुराहरू। त्यसैले एउटा पेपरमा लेख्नुहोस्, मेरो कमजोरी के हो, मसँग राम्रो स्ट्राटेजी हुँदाहुँदै पनि मैले किन प्रफिट कमाइरहेको छुइनँ भनेर तपाईँले एउटा हेबिट लेख्नुहोस्। जस्तै कसैको के हुन्छ भने स्ट्राटेजी स्विच गर्ने बानी हुन्छ है, त्यो सबैको त्यस्तै हुन्छ। र कसैको त्यो बानी हुन्छ भने कसैलाई के हुन्छ भने आफ्नो जुन स्ट्राटेजी छ उनीहरूलाई त्यसमा भरोसा हुँदैन, अरूको कुनै स्ट्राटेजी देखे पनि त्यो चाहिँ राम्रो होला, मेरो नराम्रो होला भन्ने उनीहरूको त्यो एउटा चाहिँ मनमा आइरहेको छ। वा त्यो हो कि टेक्निकल एनालाइसिस नै तपाईँको प्रब्लम हो कि तपाईँको बिहेभियर चाहिँ तपाईँको प्रब्लम हो, त्यो एउटा पेपरमा लेख्नुहोस्। तपाईँको बिहेभियरल चाहिँ विकनेस के हो तपाईँको। जस्तै कसैको के हुनसक्छ भने उनीहरूले के भन्छन् भने म टिपीसम्म होल्ड गर्न सक्दिनँ भन्छन् कतिजनाले। कतिजनाले के भन्छन् भने एक दुईवटा लस हुने बित्तिकै मलाई फेरि अर्को ट्रेड गर्न डर लाग्छ भन्छन्। हो, यी कुराहरू तपाईँहरूले एड्रेस गर्नुहोस्। के हो मेरो विकनेस, इमोसनल विकनेस के हो र यसलाई मैले कसरी ओभरकम गर्न सक्छु भनेर यी कुराहरू चाहिँ युट्युबमा सर्च गर्नुहोस्, गुगलमा सर्च गर्नुहोस्, कोहीसँग डिस्कस गर्नुहोस्। टेक्निकल एनालाइसिस वा भनौँ तपाईँको स्ट्राटेजी भन्दा पनि बढी यिनीहरू बिहेभियरल चाहिँ कसरी मैले इम्प्रुभ गर्न सक्छु भन्नेतिर ध्यान दिनुभयो भने तपाईँले रिजल्ट छिटो देख्नुहुन्छ। यदि तपाईँले कुनै मन्थ राम्रो गर्नुभएको छ भने तपाईँले हेर्नु, तपाईँले त्यो बेला के गर्नुभएको हुन्छ भने एकदमै स्टेबल भएर तपाईँले ट्रेड गर्नुभएको हुन्छ त्यो बेला। र जुन बेला तपाईँको जुन मन्थ त्यो तपाईँको नराम्रो भएको हुन्छ, तपाईँले त्यहाँनिर हेर्नु, तपाईँले कुनै न कुनै फिक्सै हो रुल्स ब्रेक गर्नुभयो वा तपाईँ इमोसनल्ली कुनै ट्रेड लिनुभयो, ट्रेड डिसिजन लिनुभयो, त्यही भएर तपाईँले त्यो मन्थ राम्रो गर्नु भएन। त्यही भएर यी कुराहरू देखि देखि पनि यदि यी कुराहरूलाई एड्रेस गर्न सक्नु भएन भने यसले लङ टर्ममा तपाईँलाई हार्म नै गर्छ। त्यही भएर यो भिडियोको कमेन्टमा तपाईँको इमोसनल जुन विकनेस छ, तपाईँले किन रिजल्ट देखिरहनु भएको छैन त्यो कमेन्टमा लेखिदिनु र म ती कुराहरू सबैलाई एकै ठाउँमा राखेर र त्यसलाई मैले कसरी ओभरकम गर्न सक्छु तपाईँहरूको, भनौँ तपाईँले त्यो जुन आफ्नो विकनेस छ त्यसलाई कसरी ओभरकम गर्न सक्नुहुन्छ त्यसलाई मैले एउटा सोल्युसन दिएर अर्को भिडियो बनाउँछु। त्यही भएर तपाईँको यदि केही विकनेस छ, जुन विकनेसको कारणले तपाईँले रिजल्ट देखिरहनु भएको छैन, त्यो विकनेस चाहिँ कमेन्टमा लेखिदिनु होला।